हामीहरू चाहिँ पाइपलाइनिङको हेरिरहेका छौँ र पाइपलाइनिङको यहाँनिर जुन पाइपलाइनिङको स्पिड छ त्यो स्पिडको क्यालकुलेसनको लागि यहाँ एक्सप्रेसन्सहरू छ र त्यसको लागि यहाँ केही जेनरल कन्सिडरेसन भनेर त्यसलाई चाहिँ हेर्दैछौँ। Any operation that can be decomposed into sequence of sub operation of about the same complexity can be implemented by a pipeline processor. जस्तो के छ त भन्दाखेरि एउटा सपोज एउटा अपरेसन छ र त्यो अपरेसनलाई चाहिँ हामीहरूले सब अपरेसन्सहरूमा डिभाइड गऱ्यौँ, जसको चाहिँ सेम कम्प्लेक्सिटी भएको सब अपरेसनहरूमा डिभाइड गर्न सक्छौँ भने एउटा लार्ज अपरेसनलाई हामीहरूले सेम कम्प्लेक्सिटी भएको सब अपरेसन्सहरूमा डिभाइड गर्न सक्छौँ भने त्यसलाई चाहिँ हामीहरूले पाइपलाइन प्रोसेसर थ्रु चाहिँ इम्प्लिमेन्ट गर्न सकिन्छ। र यहाँनिर जेनरल स्ट्रक्चर फोर सेगमेन्ट पाइपलाइनको चाहिँ जेनरल स्ट्रक्चर 4.2 मा यहाँनिर डायग्राममा देखाएको छ। We define a task as a total operation, होइन? टास्कलाई चाहिँ total operation perform going through all the segment in the pipeline, होइन? टास्कलाई चाहिँ के भन्यौँ त भन्दाखेरि टास्क भनेको जति पनि सेगमेन्ट्स पाइपलाइनको सेगमेन्टहरूमा छ, जति पनि अपरेसनहरू हुन्छ त्यो टोटल अपरेसनलाई हामीहरूले टास्क भनेर मान्यौँ। र the behaviour of the pipeline can be illustrated with the space time diagram. र त्यो पाइपलाइनको बिहेभियर हेर्नको लागि चाहिँ स्पेस र टाइमको डायग्रामबाट हामीहरूले लिन सक्छौँ, जसमा चाहिँ सेगमेन्ट युटिलाइजेसन, सेगमेन्टको युटिलाइजेसन कसरी भइरहेको छ as a function of time देखाउँछ सेगमेन्टको युटिलाइजेसन। र अगाडि पनि हिजोको टपिकमा पनि हामीहरूले हेरे अनुसार पाइपलाइनिङ गर्ने बेला चाहिँ के गरे हुन्छ त भन्दाखेरि सेगमेन्ट्सहरूलाई सर्टेन रेजिस्टरमा चाहिँ इनपुट गरे हुन्छ, सेगमेन्ट्स, रेजिस्टर, सेगमेन्ट, रेजिस्टर। र रेजिस्टरमा चाहिँ क्लक आएको हुन्छ, एकैचोटि सबै क्लक पल्स चाहिँ एकैचोटि सबैमा जान्छ भनेर हामीहरूले हेरेको थियौँ, त्यहाँनिर भनेको थियो। Now the space time diagram of four segment pipeline is demonstrated in figure 4.4.3। अनि यसको चाहिँ स्पेस टाइम डायग्रामलाई चाहिँ फोर सेगमेन्ट पाइपलाइनलाई चाहिँ यहाँनिर 4.2 मा देखाएको छ भने त्यसको स्पेस टाइम डायग्रामलाई चाहिँ 4.3 मा देखाएको छ। Where K segment pipeline with a clock cycle time TP is used to execute n task. यहाँनिर चाहिँ सेगमेन्ट्सहरू हेर्ने हो भने सेगमेन्ट्सहरू चाहिँ यसमा रहेको सेगमेन्ट्सहरू हेर्ने हो भने के सेगमेन्ट पाइपलाइन छ, के सेगमेन्ट्सहरू छ। क्लक साइकल टाइमलाई चाहिँ हामीले टिपी मानौँ है, र एन नम्बर अफ टास्क चाहिँ हामीहरूले एक्जिक्युट गर्नुपर्ने छ। क्लक साइकल टाइमलाई TP, n number of task चाहिँ एक्जिक्युट गर्नुपर्ने र के सेगमेन्ट चाहिँ पाइपलाइन छ त्यहाँनिर भने the first task T1, suppose त्यहाँनिर रहेको फर्स्ट टास्क छ, एउटा सर्टेन टास्क T1 छ, यसले चाहिँ के लिन्छ त भन्दाखेरि केटिपी, के सेगमेन्ट भएको कारणले गर्दा केटिपी चाहिँ टाइम लिन्छ कम्प्लिट गर्नको लागि, आफ्नो अपरेसनलाई कम्प्लिट गर्नको लागि। फर्स्ट टास्क T1 छ, त्यसले चाहिँ के गर्छ त भन्दाखेरि के सेगमेन्ट भयो अनि त्यसको चाहिँ क्लक टाइम पिरियडलाई मल्टिप्लाई गऱ्यौँ भने केटिपी टाइम चाहिँ लिन्छ अपरेसन कम्प्लिट गर्नको लागि। र remaining task suppose n-1 टास्कहरू छ अरे, होइन, n-1 task छ, यसले चाहिँ कम्प्लिट गर्नको लागि after a time equal to n-1 into TP time चाहिँ यसले लिन्छ है। n-1 task छ भने रिमेनिङ n-1 टास्कले चाहिँ n-1 into TP time चाहिँ लिन्छ। र therefore to complete n task, n task complete गर्न छ भने हामीहरूले के सेगमेन्ट पाइपलाइन युज गरेर n task complete गर्न छ भने जुन n-1 into TP छ, होइन, n-1 into TP छ, त्यसमा चाहिँ के चाहियो त भन्दाखेरि के जोडिदिउँ भने हामीहरूले, होइन, के जोडिदिउँ भने k plus n-1 total cycle clock साइकल्सहरू चाहिँ त्यति लिन्छ है, क्लक साइकल्स, होइन, यति टोटल क्लक साइकल्सहरू चाहिँ त्यसले लिन्छ है, k plus n-1 clock cycle चाहिँ लिन्छ। र अब यसैलाई चाहिँ के गरेको छ त भन्दाखेरि जुन हामीले स्पेस टाइम डायग्राम भनेर अगाडि भनेका छौँ है, त्यो स्पेस टाइम डायग्राम चाहिँ यहाँनिर देखाएको छ, होइन। Consider a non pipeline unit, यहाँनिर नन पाइपलाइन युनिट छ भने that performs the same operation and takes a time equal to TN, होइन। नन पाइपलाइन इन्भाइरोमेन्टमा चाहिँ त्यसले टाइम चाहिँ टिएन, होइन, एन टास्क छ, त्यसले चाहिँ टिएन टाइम चाहिँ लिन्छ कम्प्लिट गर्नको लागि, होइन। टोटल टाइम रिक्वायर के हुने भयो त एन टास्क भएको कारणले गर्दा एन इन्टु टिएन हुने भयो, होइन, एनवटा टास्क छ अनि टोटल टाइम चाहिँ टिएन लिनु भएको कारणले गर्दा एन इन्टु टिएन हुने भयो है। र यहाँ स्पेस टाइम डायग्रामलाई देखाउने भने यहाँनिर सेगमेन्ट 1 को लागि T1 T2 T3 यस्तै गरी T6 सम्म जान्छ, सेगमेन्ट 2 को लागि यसरी जान्छ। हामीले यो स्पेस टाइम चाहिँ यसरी देखाउन सकिन्छ। सेगमेन्ट T1 T2 भनेको हाम्रो त्यो त्यसले लग्ने चाहिँ हामीहरूको टाइम हो टोटल है। सेगमेन्ट्सहरू चाहिँ यो first segment, second segment, third segment गर्दै यहाँनिर देखाइरहेको छ। र यो चाहिँ क्लक साइकल भनेको उतातिर चाहिँ क्लक साइकल, यतातिर चाहिँ सेगमेन्ट्सहरू है। नाउ अनि मेन काम लाग्ने भनेको स्पिड अफ पाइपलाइन प्रोसेसिङ है। The speed of pipeline processing over an equivalent non pipeline processing is defined by a ratio. हेर है, स्पिड अफ रेसियो चाहिँ यहाँनिर के छ त भन्दाखेरि स्पिड अफ रेसियो हेर्ने हो भने पाइपलाइन प्रोसेसिङ र नन पाइपलाइन प्रोसेसिङको होइन, नन पाइपलाइन प्रोसेसिङ र पाइपलाइन प्रोसेसिङको त्यहाँनिर हामीहरूले स्पिड अफ रेसियोबाटै हामीहरूले धेरै कुरा थाहा पाउन सकिन्छ। The speed of a pipeline processing over an equivalent non pipeline processing is defined by the ratio. त्यो स्पिड अफ रेसियो चाहिँ पाइपलाइन प्रोसेसिङ र नन पाइपलाइन प्रोसेसिङको इक्विभ्यालेन्ट रेसियोबाट निकाल्न सकिन्छ। र त्यो रेसियोलाई चाहिँ हामीले एस भनेर भन्यौँ भने यो चाहिँ के हुन्छ त भन्दाखेरि यो एनटिएन भनेको नन पाइपलाइन इन्भाइरोमेन्टको लागि हो। एनटिएन जुन हामीले भर्खर अहिले यहाँनिर निकाल्यौँ नन पाइपलाइनको लागि एनटिएन भनेर। र त्यसै गरी चाहिँ पाइपलाइन इन्भाइरोमेन्टको लागि चाहिँ K plus n minus one into TP हुन्छ भनेर यहाँनिर भन्यौँ। K minus one, K plus n minus one होइन, K plus n minus one into TP हुन्छ। क्लक साइकल भने टिपी भयो, त्यही भएर इन्टु टिपी हुन्छ। र त्यो दुइटाको रेसियो निकाल्यौँ भने यसलाई चाहिँ हामीहरूले स्पिड अफ रेसियो भनेर भन्छौँ। स्पिड अफ होइन, स्पिड अफ रेसियो भनेर भन्ने चलन छ। Now if n becomes much larger, यहाँनिर चाहिँ एनको भ्यालु चाहिँ एकदमै धेरै छ अरे, n becomes much larger, n एकदमै धेरै भयो भने के को भ्यालु चाहिँ एकदमै थोरै हुन्छ। अनि के को भ्यालु थोरै थोरै भयो भने के चाहिँ नगन्य हुन्छ होइन। नगन्य टाइपको भयो भने एन र एन चाहिँ के भइहाल्छ त, कटिहाल्छ। एन र एन कट्यो भने टिएन अपन टिपी, जुन टिएन अपन टिपी चाहिँ होइन, अब स्पिड अपको भ्यालु चाहिँ के हुन्छ त भन्दाखेरि टिएन अपन टिपी भएर आउँछ। यसरी हामीहरूले स्पिड अप चाहिँ निकाल्न सक्छौँ। If you assume that the time it takes to process a task is the same in pipeline and non-pipeline circuit, र पाइपलाइन र नन पाइपलाइन सर्किटमा चाहिँ सेम छ भने हामीहरूले टिएन इक्वल्स टु होइन एस इक्वल्स टु अब के हुने भयो, त्यो कारणले गर्दा TN equals to K into TP गरेर हामीहरूले स्पिड अफ रेसियोलाई फेरि चेन्ज गर्न सक्छौँ। S equals to K TP upon TP भएर एस इक्वल्स टु के हुन्छ त्यो कन्डिसनमा है, एस इक्वल्स टु के हुन्छ यस्तो कन्डिसनमा है। यो एउटा सिचुएसन भयो पाइपलाइनिङको। र यहाँनिर अरू त्यस्तो धेरै इम्पोर्टेन्ट कुरा केही पनि छैन। र तिमीहरूलाई चाहिँ योभन्दा पछाडिको एउटा यो डायग्राम छ, यसको कन्सेप्टको बारेमा अलिकति भन्छु। त्यसपछि हामीहरूले के छ त भन्दाखेरि यहाँनिर चाहिँ इनपुट होइन, फिगर 4.4 मा होइन के गरेको छ त भन्दाखेरि फोर आइडेन्टिकल सर्किट्सहरू कनेक्टेड छ, प्यारलमा कनेक्टेड छ होइन, र प्यारलमा कनेक्टेड छ। र त्यहाँनिर के गर्छौँ त भन्दाखेरि हामीले जस्तो यहाँनिर अनि instead of operating with the input data in sequence as a instead of operating with the input data in sequence as in pipeline, the parallel circuits, pipeline मा के हुन्छ त भन्दाखेरि इनपुट डाटा चाहिँ छुट्टा छुट्टै के अरे हाम्रो इनपुट डाटा चाहिँ साइमल्टेनियसली जान्छ कि, साइमल्टेनियसली जान्छ भने यहाँनिर यो जुन हाम्रो सर्किट छ आइडेन्टिकल सर्किट प्यारलमा कनेक्टेड गरेर हामीहरूले त्यसलाई हेर्छौँ भने चारवटा टास्क एकैचोटि गर्न सकिन्छ। र त्यसको लागि चाहिँ हामीहरूको जस्तो यहाँनिर हेर्न सक्छौँ multiple functional unit in parallel, यहाँनिर प्यारलल प्रोसेसिङको कन्सेप्ट आयो। के छ त भन्दाखेरि I1 P1, I1 plus 1 चाहिँ P2 मा गएको छ, I1 plus 2 चाहिँ P3 मा, I1 plus 3 चाहिँ P3 मा गएको छ। यसरी चाहिँ मल्टिपल फङ्सनल युनिट्सहरूलाई चाहिँ हामीहरूले प्यारलमा एकैचोटि एक्जिक्युट पनि गर्न सकिन्छ भनेर भन्यो है। यो चाहिँ तिमीहरूको खासै त्यहाँ टपिकमा छैन, अनि तर भए पनि अब नोटमा छ, त्यही भएर मैले भनिदिएँ है। There are various segments, various reasons why the pipeline cannot operate at its maximum theoretical rate. र पाइपलाइनले चाहिँ म्याक्सिमम जुन थ्योरिटिकल रेट छ आउटपुट चाहिँ म्याक्सिमम आउन किन सक्दैन त भन्दाखेरि फर्स्ट रिजन हेर्ने हो भने डिफ्रेन्ट सेगमेन्टले चाहिँ के छ त भन्दाखेरि टाइम डिफ्रेन्ट लिन्छ आफ्नो सब अपरेसनहरूलाई कम्प्लिट गर्नको लागि। जस्तो डिफ्रेन्ट डिफ्रेन्ट सेगमेन्ट छ भने त्यो डिफ्रेन्ट सेगमेन्ट्सहरूले आफ्नो सब अपरेसन कम्प्लिट गर्नको लागि डिफ्रेन्ट टाइम लिन्छ। त्यसै गरी it is not always correct to assume that a non pipe circuit has the same time delay as the equivalent pipe circuit. जस्तो नन पाइपलाइन सर्किटमा चाहिँ जस्तो डिले हुन्छ होइन, त्यसको इक्विभ्यालेन्ट पाइपलाइन सर्किटमा चाहिँ डिले त्यही तरिकाको नहुन सक्छ, डिले चाहिँ अझै धेरै हुनसक्छ यहाँनिर। त्यो कारणले गर्दा पनि म्याक्सिमम थ्योरिटिकल रेटमा चाहिँ यसले काम गर्न सक्दैन। र हामीहरूले पाइपलाइनको अर्गनाइजेसन हेर्ने बेला दुई किसिमको अर्गनाइजेसनलाई यहाँनिर हेर्छौँ, अर्गनाइजेसनको एप्लिकेसन हेर्ने बेला। नाउ जस्तो एउटा छ अर्थमेटिक पाइपलाइन, अर्को छ इन्स्ट्रक्सन पाइपलाइन। यसरी अर्थमेटिक पाइपलाइन र इन्स्ट्रक्सन पाइपलाइन गरेर दुई किसिमको पाइपलाइनहरू चाहिँ यहाँनिर हामीहरूले हेर्नुपर्छ। Thank you.